हेलो फ्रेन्ड्स, सबैजनालाई नमस्ते and welcome to my new video. अनि आज मैले धेरै दिनपछि फेरि नयाँ टपिकमा भिडियो लिएर आइसकेको छु। आज हामीले युनिट 3 को अर्गनाइजम एन्ड इन्भाइरोमेन्ट च्याप्टरको म हजुरहरूलाई क्वेसन एन्सर सेयर गर्न गइरहेको छु। हजुरहरूले कमेन्टमा भन्नुभएको रहेछ नेक्स्ट च्याप्टर भनेर। सो मैले हजुरहरूकै भनाइअनुसार नेक्स्ट च्याप्टर युनिट 3 को क्वेसन एन्सर सेयर गर्न गइरहेको छु। सो हामी पेज नम्बर 59 मा जाऊँ। हाम्रो पेज नम्बर 59 मा क्वेसन नम्बर यहाँ 4 मा के लेखेको छ त, एन्सर the following question छ। मैले हजुरहरूलाई यो एन्सर the following question यति कुराहरू मैले हजुरलाई सेयर गर्न गइरहेको छु। साथीहरू, हजुरहरूलाई अझै यस्तै यस्तै एजुकेसनल भिडियो चाहिएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो हजुरहरूलाई हेल्पफुल भइरहेको छ भने भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला है त। अब ढिलो नगरिकन हाम्रो टपिकतिर जाउँ। सो मैले कपीमा सबै यो क्वेसनको कतिवटा सम्म छ, हाम्रो याच नम्बरसम्म रहेछ। हाम्रो याच नम्बरसम्मको मैले यो कपीमा यसको एन्सर लेखेर लिएर आइसकेको छु। सो साथीहरू, यसलाई साइडमा राखिदिउँ यो बुकलाई। अब क्वेसनको एन्सरतिर जाउँ। सुरुमा के छ त हाम्रो, what is environment भनेर हामीलाई सोधेको छ। Environment is the surrounding in which living things live and grow भनेर हामीले यसरी इन्भाइरोमेन्टको एन्सर लेख्न सक्छौँ। अब बी नम्बरमा जाउँ हामी। How are plants supported by animals भनेर हामीलाई बी नम्बरमा क्वेसन सोधेको छ। अनि हामीले यसको answer plants supported by animal through pollination, seed dispersal and by contributing nutrition to the soil through their waste and decomposition भनेर हामीले यसरी बी नम्बरको पनि एन्सर लेख्न सक्छौँ। अब जाउँ हामी सी नम्बरमा। सी नम्बरमा के छ त, how are plants supported by non living things भनेर हामीलाई क्वेसन सोधेको छ। Plants are supported by non living things by providing sunlight, water, soil, nutrition etc भनेर हामीले यसरी यसको पनि एन्सर यसरी लेख्न सक्छौँ। सरी फ्रेन्ड्स, यहाँ डी नम्बरमा चारवटा भनेको रहेछ, मैले चाहिँ झुकेर यहाँ तिनवटा मात्रै लेखिदिएँ अनि फेरि मैले एउटा यहाँ थपिदिएको छु। सो अब हामी डी नम्बरमा जाउँ है त। List any four factor that affect plant and animals भनेको छ। The four factor that affect plant and animals are temperature, water availability, light, climate भनेर हामीले यसरी यसको पनि एन्सर लेख्न सक्छौँ। अब जाउँ हामी ई नम्बरमा। ई नम्बरमा write any two points of importance of sunlight for living things भनेको छ। अब हामीले यसलाई the two points of importance of sunlight for living things are भनेर it makes things visible अनि अर्को टु नम्बरमा it gives us heat भनेर हामीले यसरी दुईवटा पोइन्ट्स सनको इम्पोर्टेन्स, सनलाइटको इम्पोर्टेन्सको बारेमा हामीले यसरी लेख्न सक्छौँ। फ्रेन्ड्स, हामीले ई नम्बरसम्म सक्यौँ। अब हामी जाउँ एफ नम्बरमा। Make a list of things that are necessary for plants to prepare their food भनेर हामीलाई क्वेसनमा सोधिएको छ। The things that are necessary for plant to prepare their food are भनेर sunlight, water and carbon dioxide भनेर हामीले यसरी लेख्न सक्छौँ। अब हामी जी नम्बरमा आयौँ। Why are earthworm important for farmers भनेको छ। Earthworms are important for farmers because they improve soil health, fertility and structure भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। अब एच नम्बरमा write any two points of importance of air भनेको सोधेको छ क्वेसनमा। The two points of importance of air are भनेर air is use to breathe for living beings, air is use for burning fire भनेर हामीले यसरी यसको दुईवटा पोइन्ट्स हामीले यसरी लेख्न सक्छौँ। यो युनिट 3 मा रहेको क्वेसन एन्सर यति नै थियो साथीहरू। हजुरहरूलाई यो 5 नम्बरको पनि क्वेसनको एन्सर चाहिएछ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मैले यसको पनि छिटै एन्सर लिएर आउनेछु। यति भन्दै भिडियोमा लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला। यति भन्दै बाई बाई साथीहरू। सो अब हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। यसको क्वेसन एन्सर चाहिएमा तल कमेन्ट बक्समा हजुरहरूले कमेन्ट गर्नुपर्ने हुनेछ है त।